Hello friends, I'm Suryan. Welcome to Educate Youngsters. आज हामी क्लास 9 को ट्रिगोनोमेट्री पार्ट 10 गर्दैछौँ र पार्ट 10 मा क्वेसन नम्बर 10 देखि स्टार्ट गर्नेछौँ। र यहाँ दिएको छ हामीलाई, if A is equal to 60 degree and B is equal to 30 degree, verify that sin A plus B equal to sin A cos B plus cos A sin B छ। र फर्स्टमा हामी लेफ्ट ह्यान्ड साइड पढ्नेछौँ। लेफ्ट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा छ हाम्रो sin A plus B र अब A र B को भ्यालु चाहिँ हामीलाई यो माथि दिएको छ, यो भ्यालु रिप्लेस गर्नेछौँ। sin A को भ्यालु छ 60 डिग्री, 60 डिग्री प्लस B को भ्यालु छ 30, रिप्लेस गर्नेछौँ यहाँनिर। र दुईवटा हाम्रो एड गर्दाखेरि sin 60 प्लस 30 भनेको sin 90 डिग्री र sin 90 को भ्यालु हाम्रो ट्रिगोनोमेट्रिक टेबलबाट चाहिँ हाम्रो 1 हो। र राइट ह्यान्ड साइड पनि हाम्रो त्यति नै आउनु पर्यो। Right hand side sin A cos B plus cos A sin B. Now replace the value of A and B. Sin A को भ्यालु छ हाम्रो 60 degree, sin 60 plus, sorry, into cos B को भ्यालु छ 30 degree, cos 30 plus cos A, cos A को भ्यालु फेरि 60 into sin B को value 30 degree, sin 30 degree. Now trigonometric table बाट हामी यो भ्यालु युज गर्नेछौँ। Sin 60 भनेको हाम्रो root 3 by 2 into cos 30 भनेको फेरि root 3 by 2 plus cos 60 भनेको 1 by 2 into sin 30 भनेको फेरि 1 by 2. Now root 3 into root 3 multiply गर्दाखेरि 3 मात्रै हुन्छ र डिनोमिनेटरमा 2 into 2, 2 to the 4 plus 1 into 1, 1 whole divide by 2 to the 4. अब एलसिएम लिनेछौँ, हाम्रो एलसिएम हुन्छ 4 र माथिपट्टि नो चेन्ज, किनभने एलसिएम दुईटैको 4 4 छ। त्यसले गर्दाखेरि यहाँ 3 plus 1 equal to add गर्दाखेरि 4 by 4, 4 1 जा 4, 4 1 जा 4, 1. Left hand side equal to right hand side, यहाँ पनि 1 आउँदैछ, राइट ह्यान्ड साइड पनि 1 आउँदैछ। Hence verified. Now हामी क्वेसन नम्बर 3 गर्नेछौँ, पार्ट 3। र पार्ट 3 गऱ्यो भनेदेखि तपाईँले पार्ट 2 गर्न सक्नुहुनेछ। र यसको हामी फर्स्टमा यो लेफ्ट ह्यान्ड साइडलाई लिनेछौँ। Left hand side sin A minus B र A र B को भ्यालु फेरि हामी माथिबाट रिप्लेस गर्नेछौँ। sin A को ठाउँमा छ हाम्रो 60 डिग्री माइनस B को ठाउँमा छ 30 डिग्री र हाम्रो सब्ट्र्याक्ट गर्दाखेरि हुन्छ sin 60 माइनस 30 भनेको 30 डिग्री, sin 30 को भ्यालु हाम्रो 1 by 2। राइट ह्यान्ड साइडको पनि भ्यालु हाम्रो यति नै आउनु पर्यो। र राइट ह्यान्ड साइडमा हाम्रो छ, राइट ह्यान्ड साइडमा sin A cos B minus cos A sin B. Okay, now value replace गर्नेछौँ फेरि A को अनि B को। Sin A को भ्यालु छ हाम्रो 60 degree, sin 60 degree, cos 30, B को ठाउँमा 30 छ हाम्रो, 30 degree minus cos A, A को ठाउँमा चाहिँ फेरि हाम्रो 60, cos 60, sin 30 degree. Now sin 60 भनेको फेरि हाम्रो root 3 by 2 into cos 30 भनेको root 3 by 2 minus cos 60 भनेको 1 by 2 into sin 30 भनेको 1 by 2. Root 3 into root 3 multiply गर्दाखेरि simple 3, 2 to the 4 minus 1 into 1, 1, डिनोमिनेटरमा 2 to the 4. अब सिम्पल एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि हुन्छ हाम्रो 4 र 4 को एलसिएम 4, माथिपट्टि no change, 3 minus 1, 3 minus 1 subtract गर्दाखेरि 2 by 4, 2 ले क्यान्सल हुन्छ, 2 1 2, 2 2 4, 1 by 2. Left hand side equal to right hand side, hence verified. Hence verified. 10 part 4, tan A minus B equal to tan A minus tan B upon 1 plus tan A tan B. र फर्स्टमा हामी लेफ्ट ह्यान्ड साइड नै लिनेछौँ। Left hand side tan A minus B tan अब A को ठाउँमा फेरि 60 डिग्री माइनस B को ठाउँमा 30 डिग्री। अब सब्ट्र्याक्ट, सिम्पल सब्ट्र्याक्ट गर्दाखेरि हाम्रो 60 minus 30 भनेको tan 30 degree र यसको भ्याल्यु हुन्छ हाम्रो 1 upon root 3 र राइट ह्यान्ड साइडको भ्याल्यु पनि 1 upon root 3 आउनु पर्यो। र लिनेछौँ हामी यहाँनिर right hand side, tan A minus tan B upon 1 plus tan A tan B, tan A को ठाउँमा छ हाम्रो 60 degree minus tan B भनेको tan 30 degree upon 1 plus tan 60 degree tan 30 degree. Now simple हामी भ्यालु रिप्लेस गर्नेछौँ। Tan 60 को भ्यालु root 3 minus tan 30 भनेको 1 upon root 3 whole divide by 1 plus tan 60 भनेको फेरि root 3 into यहाँनिर प्रोडक्ट फर्ममा छ into tan 30 भनेको 1 upon root 3। यहाँनिर हाम्रो न्युमरेटर डिनोमिनेटर प्रोडक्ट फर्ममा छ, क्यान्सल हुँदा चाहिँ root 3 root 3 र माथिपट्टि रुट 3 को तलपट्टि 1 छ, 1 र रुट 3 को एलसिएम हाम्रो रुट 3 नै हुन्छ, रुट 3 र माथिपट्टि रुट 3 ले रुट 3 लाई मल्टिप्लाई गर्दाखेरि खालि 3 मात्रै रहन्छ, माइनस यतापट्टि no change 1 whole divide by 1 plus यहाँनिर 1 छ र माथिपट्टि 3 माइनस 1 सब्ट्र्याक्ट गर्दाखेरि 2 upon root 3 whole divide by 2, यहाँनिर 1 छ र यसलाई रेसिप्रोकल हुँदाखेरि 2 by root 3 into 1 माथि 1 by 2, 2 र 2 क्यान्सल, 1 by root 3 र लेफ्ट ह्यान्ड साइड पनि 1 by root 3 छ, राइट ह्यान्ड साइड पनि 1 by root 3 छ। Left hand side equal to right hand side, hence verified. Now question number 11 part 1. If 2 theta is an acute angle and 2 sin 2 theta is equal to root 3, find the value of theta. 2 theta चाहिँ हाम्रो acute angle हो, less than 90 degree, and हामीले given term दिएको छ 2 sin 2 theta is equal to root 3। अब यहाँबाट चाहिँ हामीले theta को भ्यालु खोज्नु पर्यो र फर्स्टमा यो given term लाई लेख्नेछौँ। Given 2 sin 2 theta equal to root 3। अब यो कोफिसिएन्ट 2 ले गएर यसलाई डिभाइड हुन्छ, sin 2 theta equal to root 3 upon यो 2 तलपट्टि गयो 2 र sin 2 theta is equal to root 3 by 2 भनेको चाहिँ हाम्रो sin 60 को भ्याल्यु हो, sin 60 degree र हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको कम्पेयर गर्दाखेरि हाम्रो थीटा थीटा इक्वल हुन्छ, त्यसले गर्दाखेरि 2 theta is equal to 60 degree, theta is equal to 60 degree upon 2, 2 1 is 2, 2 3 is 6, 0. Therefore theta equal to 30 degree र हाम्रो theta को भ्यालु चाहिँ रहेछ 30 degree. 11 को part 2, if 20 degree plus x is an acute angle and cos 20 degree plus x is equal to sin 60 degree, then find the value of x. र यो एंगल चाहिँ हाम्रो acute angle हो अनि गिभन टर्म चाहिँ हाम्रो यो छ। सो फर्स्टमा त्यो गिभन टर्म लेख्नेछौँ, given cos 20 degree plus x equal to sin 60 degree, cos 20 degree plus x त्यतिकै लेख्नेछौँ र फर्स्टमा हामी sin 60 को भ्याल्यु रिप्लेस गर्नेछौँ root 3 by 2, किन भन्दाखेरि हामीले यो टर्मलाई पनि हामीले कसमा नै बनाउनुपर्छ अनि मात्रै हामीले कम्पेयर गर्न सक्छौँ। र cos 20 degree plus x equal to हाम्रो यो भनेको त cos 30 को भ्याल्यु हो, cos 30 degree compare गर्दाखेरि हाम्रो यो एङ्गल र एङ्गल इक्वल हुन्छ। So 20 degree plus x equal to 30 degree, x is equal to 20, राइटपट्टि shift हुँदाखेरि 30 degree minus 20 degree, therefore x is equal to 30 minus 20 भनेको हामी सबट्र्याक्ट गर्दाखेरि 10 डिग्री र x को भ्यालु चाहिँ रहेछ हाम्रो 10 डिग्री। अब नम्बर 11 पार्ट 3 गर्नेछौँ। If 3 sin square theta equal to 2 1 by 4 and theta is less than 90 degree, find the value of theta. र हाम्रो गिभन टर्म दिएको छ हामीलाई यहाँनिर र यो टर्म पहिला लेख्नेछौँ। Given 3 sin square theta equal to 2 1 by 4, 3 sin square theta equal to 4 2 is 8, 8 plus 1 is 9 by 4.
अब यो 3 कोफिसियन्टले 4लाई मल्टिप्लाई हुँदैछ। Sin square theta equal to 9 by 4 into 3. 3 ले क्यान्सल 9 लाई, 3 1 3, 3 3 9. Sin square theta equal to 3 by 4. र रुटिङ बोथ साइड गर्दाखेरि हाम्रो sin theta equal to root 3 by 4 को 4 भनेको त हाम्रो 2 को स्क्वायर हो, सो 2 मात्रै रह्यो डिनोमिनेटरमा। र रुट 3 बाई 2 भनेको हाम्रो sin 60 को भ्याल्यु हो। Sin theta is equal to sin 60 degree र कम्पेरिङ बोथ साइड गर्दाखेरि हाम्रो थीटाको भ्यालु आउँदछ 60 degree. Therefore theta is equal to 60 degree.